दर्शक महानुभाव नमस्कार। महाशिवरात्रिको अवसर पारेर तीनवटा नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका थिए। चलचित्र फेरि रेशम फिलिली, मायावी र चलचित्र लाज शरणम एकसाथ प्रदर्शनमा आएका हुन्। कुन चलचित्रले बाजी मार्यो, कुन चलचित्रलाई दर्शकले साथ दिए, यसै विषयमा तपाईँलाई विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रा नियमित भिडियो तपाईँलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। दर्शक महानुभावहरू, महाशिवरात्रिको अवसर पारेर तीनवटा नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका हुन्। चलचित्र रेशम फिलिली, मायावी र चलचित्र लाज शरणम एकसाथ प्रदर्शनमा आएका हुन्। गत हप्ताको बुधबारबाट प्रदर्शनमा आएका चलचित्रले आज पाँचौँ दिन पार गर्ने भएका छन्। यसैगरी चलचित्र रेशम फिलीले 150 सो पाएको थियो भने चलचित्र मायावीले 110 सो पाएको थियो। चलचित्र लाज शरणमले 186 सो भन्दा बढी प्राप्त गरेको थियो। सोको आधारमा चलचित्र लाज शरणमले बाजी मारेको थियो। वर्ड अफ माउथको आधारमा चलचित्र रेशम फिलिली पहिलो नम्बरमा छ, दोस्रो नम्बरमा चलचित्र लाज शरणम र तेस्रो नम्बरमा चलचित्र मायावी। तीनवटै चलचित्र अलग अलग जनरामा निर्माण भएका छन्। चलचित्र रेशम फिलिली फुल कमेडी जनरामा निर्माण भएको छ। चलचित्र लाज शरणम देशभक्तिमा आधारित रहेको छ। यसैगरी चलचित्र मायावी लभ स्टोरीमा आधारित रहेको छ। वा दर्शक महानुभावहरू, तीनवटै चलचित्र उत्कृष्ट बनेका छन्। कुरा गरौँ सुरुमा चलचित्र रेशम फिलिली। चलचित्र रेशम फिलिली तपाईँहरू हेर्न जानुभयो भने तपाईँहरू फिलिली हुनुहुन्छ दर्शक महानुभावहरू, किनकि चलचित्र उत्कृष्ट बनेको छ। चलचित्र हेर्नुभएका दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। समीक्षकहरूले चलचित्रको तारिफ गरेका छन्। चलचित्रको ओडरमा बलियो रहेको छ। पहिलो दिन चलचित्रले दर्शकको साथ ठिकठाक पाएको थियो, कमजोर पाए तापनि चलचित्रले दिन प्रतिदिन भने एकदमै राम्रो साथ पाइरहेको छ। वा दर्शक महानुभावहरू, यसै कारणले गर्दा यो चलचित्रको बक्स अफिसमा पनि एकदमै वृद्धि हुने देखिएको छ। बक्स अफिसमा भने यो चलचित्र तेस्रो स्थानमा छ। चलचित्र दोस्रो स्थानमा भने मायावी छ। मायावीको कुरा गर्दा दर्शक महानुभावहरू, चलचित्रमा पल शाह र दीपिका प्रसाईको मुख्य भूमिका रहेको छ। लभ स्टोरीमा आधारित रहेको छ। चलचित्रमा प्रेम र परित्यागको परिभाषालाई यो चलचित्रले चित्रण गरेको छ। जुन दर्शकमा चलचित्र मायावी पुग्नुपर्ने हो त्यति दर्शकमा त यो चलचित्र पुगेको छैन। जति दर्शक यो चलचित्रले पाउनुपर्ने हो त्यति दर्शकलाई भने यो चलचित्रले पाएको छैन। चलचित्रको ओलरमा बलियो छ। लभ स्टोरीमा आधारित यो चलचित्र हेर्नुभएका दर्शकले चलचित्रको तारिफ गरेका छन्। यो चलचित्र बक्स अफिसमा भने दोस्रो स्थानमा छ। पहिलो दिन चलचित्रले ठिकठाक साथ पाएको थियो। दोस्रो दिन कार्य दिवसमा कमजोर भयो र तेस्रो दिन र चौथो दिन यो चलचित्रले ठिकठाक साथ पाएको थियो। आज भने चलचित्रको बक्स अफिसमा भने केही कमी आएको छ। चलचित्रको ओलरमा बलियो छ। यसै कारणले गर्दा भोलिको दिनमा यो चलचित्रले बक्स अफिस कलेक्सनमा वृद्धि गर्ने अपेक्षा गरिएको छ। यसैगरी कुरा गरौँ चलचित्र लाज शरणमको। पहिलो दिन यो चलचित्रले एकदमै दर्शकको साथ पायो दर्शक महानुभावहरू, किनकि यो चलचित्रको चर्चा आकाशमा झुलिएको थियो। चर्चाको कुरा गर्दा बालेन शाहले यो चलचित्रको प्रमोसन गीत गाएपछि त भने यो चलचित्रको चर्चा आकाशमा मात्र होइन महाआकाशमा झुलिएको थियो। चलचित्रको चर्चाको के कुरा गर्ने। खडेरी लागेको हलमा चलचित्रले हरियाली छायो। चलचित्रले पहिलो दिन 1 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको कुमार कटेल चिक्रीले बताएका छन्। यसैगरी दोस्रो दिन चलचित्रको बक्स अफिसमा भने कमजोर बक्स अफिस कलेक्सन भयो। तेस्रो दिन र चौथो दिन चलचित्रले दर्शकको साथ अझ धेरै राम्रो पायो। यसैगरी कुरा गर्दा चलचित्रले आज पनि ठिकठाक साथ पाएको छ। यो चलचित्रको बजेट भने 4 करोडको हाराहारीमा रहेको जानकारी प्राप्त भएको छ। यसैगरी यो चलचित्रले हिट हुनको लागि 10 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्नु जरुरी रहेको छ। चलचित्रले अहिलेसम्म भने दर्शकको साथ एकदमै पाइरहेको छ। पहिलो स्थानमा भने चलचित्र लाज शरणम छ। चलचित्रको ओलमा बलियो छ। चलचित्र हेर्नुभएका दर्शकले एकदमै राम्रो सकारात्मक प्रतिक्रिया दिएका छन्। यसै कारणले गर्दा भोलिको दिनमा यो चलचित्रले अझ धेरै दर्शकको साथ पाउने अपेक्षा गरिएको छ। तपाईँहरूले कुन चलचित्रलाई हेर्नुभयो? यदि हेर्नु भएको छैन भने आफूले मन परेको चलचित्र तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।